अहिले बेलुकाको मौसम चाहिँ यस्तो भएको छ, यस्तो भएको छ है। अनि त्यस पछाडि कुहिरोहरू चाहिँ भर्खर माइतमै बसिराखेको छ, अहिले नफर्किने अरे घर। साथीहरू यसरी बसिराखेको छ। अनि यहाँनिर चखेवामा चाहिँ भलिबल पनि बेलुका बेलुका यहाँ चाहिँ गेम सुरु हुँदै रहेछ। रेलै रहेछ, ओ रेलै रहेछ यो, रेलै त होइन कि के हो? हट, खेल्नुभन्दा धेरै यहाँनिर चाहिँ लडाइँ नै पर्नु खोज्दैछ।
पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि। वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि। हाँस खेल गर्ने उमेरैमा कालैले लान्छ कि।
दाजुभाइहरू एक्सर्साइज गर्नु हुँदो रहेछ। अनि म पनि एकछिन गएको थिएँ, गइवरी आएर बेलुका खानासाना खाएर त्यतिकै अलिक अबेला सानो नानी छ है, नानीलाई पनि टाइम दिनु पर्यो। अनि त्यस पछाडि भिडियो पनि गर्नु पाइनँ। अनि त्यस पछाडि हेलो हाई सेवा नमस्ते गुड मर्निङ साथीहरू। अहिले चाहिँ लगभग 9-10 बज्दैछ। अनि त्यस पछाडि हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि त्यस पछाडि आज पनि सधैँ चाहिँ नयाँ दिनमा नयाँ भिडियोको सुरुवातमै छु साथीहरू। हजुरहरू यो समयमा के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ साथीहरू? म चाहिँ यस्तै छ, मेरो चाहिँ यस्तै छ गाउँघरको भिडियोको साथमा भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि हजुरहरू के गर्नुहुँदैछ आजभोलि? साउनमा अब खासै कामहरू पनि छैन होला सकभर धेरै ठाउँतिर, धेरैतिर चाहिँ कोदो रोप्नेहरू बेसी होला है। हाम्रोतिर चाहिँ कोदोहरू रोपिँदैन, आलुहरू मात्रै, आलुहरू खनिसक्यो साथीहरू। अनि त्यस पछाडि ठिक्क हाम्रो चाहिँ कामहरू पनि सक्यो। अनि चाहिँ पानी साउन जे होस् आलु चाहिँ पहिले हुँदै चाहिँ साउनतिर खन्नुहुन्थ्यो अरे, आजभोलि चाहिँ अलिक छिटो छिटै सबैले काम गरिन्छ। अनि त्यस पछाडि साउनमा खनेको भए त पानी आएको आएकै साथीहरू, पानी आएको आएकै छ नि त। अनि त्यस पछाडि आजभोलि त दिनका दिन पानी आएको आएकै, अझै कति दिनसम्म पानी पर्छ अरे। अनि अहिले चाहिँ अलिअलि फुसफुस फुसफुस लेकतिर चाहिँ बेसी चाहिँ फुसफुस फुसफुस पानी पर्छ कि, कुहिरो लागेपछि त कुहिरोले फुसफुस फुसफुस कुहिरोले मुछ्छ है। अनि अहिले पनि पानी परिराखेको छ साथीहरू। अनि म चाहिँ घरैबाट भिडियो बनाउँदैछु, देख्नु सक्नुहुन्छ अँधेरो है। अहिले चाहिँ त्यस्तै 9-10 बज्दैछ। अनि साथीहरू पानीले गर्दाखेरि बिजोक रमाइलो भइराखेको छ। मकैहरू पनि यत्रो यत्रो घोगा लागेको छ कि साथीहरू, यत्रो यत्रो घोगा लागेको छ। अब राम्ररी पाक्नै दिँदैन। लेखको जहिले कमाइ भनेको चाहिँ आलु र मकै मात्रै हो साथीहरू। अनि अब यो समयमा चाहिँ मजाले घाम लाग्नुपर्ने बेलीमा चाहिँ पानी आयो। लुगा धोएदेखि पानी आएको, यहाँ बिजोगको अवस्था दिइराखेको छ, लुगाहरू सुकेको छैन, केटाकेटीको बिजोग भएको छ। गाउँघरको पीडा चाहिँ यस्तै हो साथीहरू है। अनि यहाँनिर सबै अब मकैहरू पाक्ने बेलामा पानी पर्दैछ के हुन्छ हालत। यसपालि मकै चाहिँ यस्तो राम्रो फलेको छ है, घोगे घोगे यत्रो यत्रो घोगा लागिरहेको छ। त्यस्तै यस्तै छ साथीहरू। अनि कमेन्ट गर्नुहोला हजुरहरूकोतिर के कस्तो छ आजभोलिको मौसम, अनि तपाईँहरू के गर्नुहुँदैछ यसो सेयर गर्नुहोला साथीहरू। दुःख सुखको सेयर गर्ने भनेको तपाईँ हामीहरू नै हो। अनि भन्दै म चाहिँ अहिले चाहिँ यहाँनिर घरमै छु साथीहरू। साथीहरू हेर्नु न, काँक्रा लेखमा चाहिँ काँक्रा चाहिँ यस्तो ए बेसीमा भए यो बोटमा कति धेरै फल्थ्यो है। हाम्रोतिर चाहिँ भर्खर मैले 6-7 झ्याङ राखेको रोपेको, एक झ्याङमा चाहिँ एउटा फलेको छ। यहाँ तल एउटा फेदमा फलेको छ यसको चाहिँ, अनि तलको चाहिँ त्यसमा चाहिँ दुईवटा होला, सबै नत्र एक एकवटा फलेको छ।
यस्तै छ साथीहरू, निशाना राईको जिन्दगीहरू बेहाल छ, बेहाल अवस्थामा बितिराखेको छ। अनि साथीहरू अब चाहिँ म टक्कसँगले आगो चाहिँ फुकिसकेको छु। अब चाहिँ म रक्सी बसाउँछु। साथीहरू हेर्दै गर्नुहोला, नबिर्सिनु होला। म डेली भ्लग गर्ने गर्छु। डेली मेरो भिडियो भनेको चाहिँ बेलुकाको 6 बजे आउनेछ साथीहरू। सधैँ सपोर्ट गरिदिनु होला। पछि like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। गाउँघरको भिडियो मन परे नमन परे पनि हेरिदिनु होला भन्ने आशा राखेको छु। यस्तै छ गाउँले जिन्दगी, निशाना राईको जिन्दगी यस्तै छ साथीहरू। भन्नु के छ र गर्नु के छ र है, यस्तै छ। यत्तिकै बितिसक्यो, आधा उमेर भने जस्तै भइसकेको छ। भन्दै अब चाहिँ म रक्सी बसाउनु थालेँ साथीहरू। आज चाहिँ म दिनभरि रक्सी पार्ने हो है। पानी आइराखेको छ। अब पानी झरीमा काम त के गर्नु, खासै छैन। घाँसपात हो, घाँसहरू अरूहरूले काटिहाल्नुहुन्छ। म चाहिँ घरको काम गर्ने छु। के काम भन्दाखेरि रक्सी पार्ने छु। हेर्दै गर्नु होला। फाइनल्ली साथीहरू मेरो चाहिँ रक्सी पाकिसकेको छ। अब चाहिँ म रक्सी उचाल्नु जाँदैछु। पानी सिमी मिमी परेको छ, देख्न सक्नुहुन्छ। मैले धुवा लगाइराखेको छु। 2-4 दिनको मौसम त कस्तो भएको कस्तो भएको साथीहरू, म त छक्कै पर्छु के। अनि त्यस पछाडि यहाँनिर छ मेरो गिलेन। यो चाहिँ 8 पाते गिलेन हो साथीहरू। यहाँ चाहिँ 8 पाती अट्छ। अनि यो गिलेनमा चाहिँ म रक्सी लाउने छु। म चाहिँ बिहानै एक भान पकाएको अनि दोस्रोचोटिबाट चाहिँ मैले भिडियो सुरु गरेको साथीहरू। अब चाहिँ रक्सी खाएर पुक्लुके ढलुङ जस्तो पो लागिसक्यो हौ मलाई त, किनभने यस्तो पानी परेर रिस पो उठाइदियो मलाई त। के गर्नु र, बिजोक रमाइलो बनायो त साथीहरू मलाई। यहाँनिर छ रक्सीको बाहन, आगो नि मर्दैछ कि के हो। दाउराहरू छ यस्तो चिसो, के गर्नु र, अल्छी गरे पछाडि दाउरा बेलामा नकाटेपछि यत्तिको बिजोग चाहिँ हुनु पर्यो है साथीहरू। अब चाहिँ साथीहरू मेरो रक्सी उचाल्ने रेडी भएको छ। टक्कसँगले पानी परिराखेको छ, बिजोक रमाइलो छ गाउँघरमा। अरूभन्दा नि घाँसपात चाहिँ यति बेली वस्तुलाई। अब चाहिँ म रक्सी उचालेर टक्क एक गिलास खाएर चाहिँ पुक्लुकै ढल्नु मन छ मलाई चाहिँ। आज चाहिँ यति रिस उठाएको छ त, 3-4 दिन भइसक्यो पानी परेको, बिजोक पो बनायो। फोटो पनि राम्रो खिच्दैन, कस्तो आज चाहिँ यति धेरै ठुलो पानी पर्दैछ है, यति ठुलो पानी पर्दैछ, काहीँ नभएको यत्रो पानी पर्दैछ साथीहरू। आज त हाम्रोतिर त यत्रो पानी परिराखेको छ है, र हाम्रोमा कम त ठुलो पानी परेको छैन हौ। अहिले कहिले बिहान त सिमसिम पर्दै थियो, अहिले त यति धेरै ठुलो परिराखेको छ पानी। हामी चाहिँ जाँड रक्सी चाहिँ यहाँ गोठमै पकाउने गर्छौँ। कि रक्सी उचालेर मैले जाँड पनि बसाइदिएको कि साथीहरू,
रहेछ।
साथीहरू आज चाहिँ दिनभरि पानी पर्यो, दिनभरि घरैमा बस्यो है, केही काम गर्नु भ्याइएन। त्यही रक्सी पकाएँ, जाँड पकाएँ, अनि खाजाहरू खाइयो। अनि अहिलेको चाहिँ अहिले एक्कासी बेलुका चाहिँ खुलिएर हेर्नु न, यहाँनिर यस्तो राम्रो कुहिरो बसेको छ, भोजपुरलाई चाहिँ ढकमक्क छोपेको छ। यस्तो छ अहिलेको अवस्था चाहिँ। अब जस आजदेखि चाहिँ पानी पर्दैन कि भन्ने आश छ, तर हेरौँ के हुन्छ साथीहरू भोलि। यस्तो राम्रो छ है।
डाँडा काँडाहरू अहिले चाहिँ यस्तो खुल्ला भएको थियो होला, जानै पाइएन, के गर्नु साथीहरू। यस्तै छ आजको मेरो भिडियो चाहिँ, सामान्य केही छैन हौ, त्यही पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। अझै धेरै माया साथ सपोर्ट गरिदिनु होला, निशाना राई भ्लगलाई माया गरिदिनु होला साथीहरू।
यहाँ चाहिँ मैले कट बोकिराखेको छु साथीहरू। अनि त्यस पछाडि अहिले चाहिँ म चारो लाउनु जाँदैछु सुँगुर खोरतिर। हाम्रो चाहिँ ठुल्ठुलो सुँगुरहरू चाहिँ घरदेखि अलिक टाढै छ, 5-10 मिनट त लाग्छ नि। बल्ल बल्ल धेरै दिनमा मौसम खुलेको साथीहरू, एकैछिनमा फेरि कुहिरो लागिगयो के। त्यो डाँडातिर म जाउँ भन्दै गरेको त कुहिरो लाग्नु थाल्यो। भोजपुर जिल्ला त हाम्रो त यस्तो भएको छ कुहिरोले है, ढकमक्क ढाकेर, नत्र यहाँबाट त मजाले देखिन्छ नि त, केही देखिएको छैन साथीहरू। यस्तो छ छप्प छोपेर है। अनि साथीहरू अब म चाहिँ आज चाहिँ किन छिटो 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 चारो लाउँदैछु भने अहिले चाहिँ लगभग 6 बज्नु लाग्यो होला। अनि त्यस पछाडि म चाहिँ मासतिर आज त धेरै दिनपछि मौसम अलिक पानी रह्यो है, कस्तो आनन्द भयो क्या त। पानी झरीमा बस्दा बस्दा वाक्क भएर होला, झरीमा बस्दा बस्दा वाक्क भएर होला क्या, कस्तो आनन्द। हावा पनि सिरसिर चलिराखेको छ साथीहरू। अनि 6 बजेको छैन, अनि म चाहिँ टक्कसँगले चारो लाउनु हतार हतार जाँदैछु के। अनि त्यस पछाडि चारो लाएर चाहिँ म चाहिँ एकछिन चोक जानुपर्ने छ। योङसाले फोन गरेर दिदी एकछिन चोक जाऊँ है भनेर कल गरिरहेको छन्। ल ल भनेर पनि हतार हतार चारो लाउनु आउँदैछु साथीहरू। हेरौँ के हुन्छ, गइन्छ गइँदैन, गयो भने हजुरहरूलाई देखाउने नै छु। यस्तो हावा पनि यस्तो चल्दैछ यहाँनिर। अब म चाहिँ सुँगुर सधैँ जहिले बेलुकामा साँझमा मात्रै चारो हालिन्छ नि त, आज चाहिँ म अलिक छिटै आइदिएको छु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यहाँ चाहिँ खोर्सानी पनि फलेको छ, गरे हुन्छ बसे सन्छ भन्छ है, गरेपछि जे पनि हुन्छ। 5-6 झ्याङ होला यसरी फलेको छ। घरमा चाहिँ बिरुवाहरू मात्रै छ, यहाँ चाहिँ फलेको छ। यता लेखतिर चाहिँ एक साल लाग्यो, एकै सालमा चाहिँ खोइ फलाउनै सकिएन के। यसपालि रोपेको आगो, यो चाहिँ पोहोर रोपेको थियो, यसपालि यति फल्दैछ साथीहरू। काँक्रा पनि छ साथीहरू त्यहाँनिर। यसपालिको चाहिँ यत्रोहरू छ। अब यो आगो मात्रै फल्छ, तर फुल्दै रहेछ हौ। अब चाहिँ म यहाँ छ हाम्रो सुँगुरहरू चाहिँ, ए पानी झरी त्यही माथि हिलो भएर है कराउँदै बसिरहेको छ। अब चाहिँ ढिलो नगरी म चारो लाउँछु साथीहरू। म चाहिँ चारो लाएर सिधै घर फर्केँ, किनभने आज मलाई हतार छ नि त, अनि त्यही भएर म चाहिँ घर फर्किसकेँ साथीहरू। यहाँनिर चाहिँ पाठालाई, घरमा पनि छ दुईवटा पाठा, अनि तिनीहरूलाई चाहिँ चारो यहीँबाट लाँदैछु आज चाहिँ म। अनि त्यस पछाडि यसरी रकेटको तालमा आज चाहिँ म चाहिँ कुद्दैछु है, किनभने अलिक हतार छ। त्यसो डाँडातिर हावा खानु जाऊँ। अनि यङछा बुनुको चाहिँ सामान के पुऱ्याउनु पर्ने छ अरे, अनि उसलाई नि हेल्प गर्नुपर्ने छ। अनि त्यही भएर आएर ऊ चाहिँ मलाई पर्खिँदै होला कि आइसकेको छैन कि 6 बजीतिर आउँछु भन्दै थियो। अनि त्यही भएर मलाई चाहिँ हतार हतार लागिरहेको छ साथीहरू। अब लागेँ त म लागेँ। यस्तो छ हाम्रो गाउँको रोड चाहिँ साथीहरू, बाटो छ यस्तो, मेरो घर जाने बाटो चाहिँ है। चिप्लेर चप्पल चाहिँ यहाँ पर यस्तो बोकिराखेको हुन्छ चप्पल चाहिँ पानी झरीमा। यता यता छ यस्तो, यहाँ छ यस्तो। अनि सिधै अब चाहिँ म जान्छु साथीहरू। चिची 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 साथीहरू, घरको सुँगुरलाई चारो लाउनु जाँदा जाँदै यस्तो भयो हालत चाहिँ। म चाहिँ लडेर चारो कर जति चाहिँ यहाँ सबै पोखियो है, छरपष्टै भयो। यति चाहिँ उठाएँ, चप्पल यहाँ छ एउटा। है, हालत चाहिँ मेरो यस्तो भयो। यहाँ छ एउटा चप्पल। अब यो के गर्नु यस्तो भएपछि। र हामी चाहिँ चोक भारी बोकेर जाँदैछौँ। यो चाहिँ यङछा बुनुको सामान कता पठाइदिएको अरे। लेखमा यस्तै त हो, आलुको पोकाहरू बोक्नु। आया सास भरेर उकालो।
चोक लाग्यो चोक।
धेरै पछि यङछासँग चाहिँ हाम्रो भेट भयो।
मेरो डोका थियो है।
तिम्रो खबर के छ त हौ यङछा?
खतरा
बेलुकाको समय चाहिँ अहिले चाहिँ उक्रेर खतरा भएको छ, तर के लेखतिर कुहिरो लागिहाल्छ। उक्रे पनि
दुई दिन है पानी परेको।
दुई दिन त धेर नि घामै नलागेको त।
त्यो सरासरी पानी परेको 2 दिन हो, 3 दिन भनौँ न।
3 दिन ऐ लुगा धोएदेखि पानी परेको परेको परेकै नसुकेर।
मजा आयो मलाई त, किनभने 2 दिनै भइसक्यो होइन।
अघि हताहतरै त चोक आउनुलाई चारो लाउँदै थियो, लडेर भर्खर लगाएको ट्राउजर फेरि फेर्नु परिगयो।
मैले 5:30 लगाएको चारो।
मैले नि त त्यति बजीतिरै त होला नि। हाम्रो बाटो चाहिँ यस्तो छ साथीहरू, उकालो जानुपर्छ चोक निस्किनुलाई। आमामा कुहिरो कहाँनिर जन्मेछ हौ। चाहिँ आउँछ सामान लाउँदैछ। ऊ खोइ अर्को
मेरो चामल पनि छ तर नलाने अब
अनि राखिराख्ने किन नलाने डोकाउँदा
भोलि
किन?
सामान भन्छ ल्याउनु।
ए अझै छ सामान तल। ए यहाँनिर ऊ चाहिँ लाउँदैछ सामान। साथीहरू अहिले बेलुकाको मौसम चाहिँ यस्तो भएको छ, यस्तो भएको छ है। अनि त्यस पछाडि कुहिरोहरू चाहिँ भर्खर माइतमै बसिराखेको छ, अहिले नफर्किने अरे घर। साथीहरू यसरी बसिराखेको छ। अनि यहाँनिर चखेवामा चाहिँ भलिबल पनि बेलुका बेलुका एक्सर्साइज गर्छन् मान्छेहरू। अनि त्यस पछाडि यहाँ चाहिँ भलिबल पनि हुँदै रहेछ यहाँनिर। ल अनि त्यस पछाडि आमामा अहिले बेलुकाको मौसम दिउँसो चाहिँ यस्तो भइदिएको भए धेरै दिन पछाडि पानी ल ल ल 2-3 दिन पानी रहे पछाडि चाहिँ यस्तो भएको छ मौसम चाहिँ साथीहरू।
ल है ल है, रेलाई जस्तो लाग्नु थाल्यो।
यहाँ चाहिँ गेम सुरु हुँदै रहेछ। रेलै रहेछ, ओ रेलै रहेछ यो, रेलै त होइन कि के हो? हट खेल्नुभन्दा धेरै यहाँनिर चाहिँ लडाइँ नै पर्नु खोज्दैछ।
तपाईँ चढ्नु एकचोटि।
राम्रो छ सानो बुनुको। यहाँ चाहिँ साथीहरू घोडा पनि छ है। बाजे काका हामीलाई पनि चढाउनु न घोडामा। अह राम्रो छ माइजू।
लु अब एक देश गयो त, एक देशै गयो।
हाम्रो चान्स पारिदिनु।
आमामा ओट। यस्तो राम्रो भएको छ मौसम चाहिँ।
9-4।
बाजेले घुस खाइसक्नुभयो नम्बर गर्ने मान्छेले। 10-5। कसको चाहिँ 10 बाजे? ए ल, सबैले भलिबल चाहिँ होइन फुटबल मात्रै खेलेको रहेछ।
यो रक्सी लिएर आइज अहिले। सुनेस्, यो रक्सी लिएर आइज। मैले ल्याइन भने फेरि
ए राम्रो छ। शिवराजले यहाँनिर चाहिँ भल्दैछ बिचरा। ए
बल गयो होइन त? गयो।
होइन, यो हाम्रो बल किन सबै खतरा खतरा हान्ने भएर फुटेको फुटेकै हो कि?
म चाहिँ यतातिर लागेँ साथीहरू। यस्तो राम्रो फुलहरू फुलिराखेको छ ढकमक्क। आमामामा भन्नै नहुने, अझ धेरै यो फुल त नि भन्नै नसक्ने खालको फुलेछ। ओइ दिदी, यो फुल त मनै नपर्ने खालको फुलेको रहेछ। खुइलिँदै रहेछ अलिक। यतातिर जनताहरू चाहिँ के के गर्दैछन्, भाले बनाउँदै रहेछ सोमनामतुले। यो चाहिँ कसको लागि, मेरो लागि त होइन होला पक्कै पनि।
स्पेसल मान्छे आउँदैछ अरे के।
आज स्पेसल भाले बन्दै रहेछ है साथीहरू।
यहाँ सबै बन्छ।
यता चाहिँ नाम्तु राईले एकदम बनाउँदो रहेछ। तिमीलाई कुखुरा नि बनाउन आउँछ?
मलाई मान्छे त बनाउन।
हँसाएर मारो। मान्छे चाहिँ कसरी बनाउनु?
मान्छे त म बनाउँछु खतरा पार्दै दामी।
वापा त केही होइन नि, मान्छे त बनाउँछ अरे। मेरो लागि केही होइन भन्दा यहाँ पुरै बनाउँदैछ।
साथीहरू, म चाहिँ हिजो बेलुका चाहिँ है टक्कसँगले चोकतिर गएको थियो। अनि एकछिन भलिबल पनि हुँदै थिएछ, एक्सर्साइज गाउँघरको त्यही त हो, काम गर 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 होइन, एकछिन समय निकालेर खेल्ने, साथीभाइसँग डुल्ने त्यस्तै हुन्छ।
अनि
दाजुभाइहरू एक्सर्साइज गर्नु हुँदो रहेछ, अनि म पनि एकछिन गएको थिएँ। गइवरी आएर बेलुका खानासाना खाएर त्यतिकै अलिक अबेला सानो नानी छ है, नानीलाई पनि टाइम दिनु पऱ्यो। अनि त्यस पछाडि भिडियो पनि गर्नु पाइनँ। अनि त्यस पछाडि
भिडियो गर्नु पनि गाह्रो।
यहाँ बाटो यहाँ टेकेको त है, यहाँबाट चाहिँ यस्तो भयो हालत, लडेर त्यहाँ तल झऱ्यो। भिडियो गर्नु पनि कहाँ सजिलो छ र है, यस्तो गरेर हिँडेको थिएँ डोका बोकेर, बोल्दै बोल्दै त्यहाँभित्र पसिगएँ। कुन्नी झर्ने भाँचिएको हात नै। अनि जिन्दगानीमा सजिलो त केही छैन, केही छैन, केही छैन। अनि डोका बोकेर चाहिँ म जाँदैछु। के भन्दै थिएँ, भिडियो गर्दा गर्दै लडेर त्यतिकै बिर्सेँ साथीहरू। अनि म चाहिँ यहाँनिर डोका बोकेर जाँदैछु। हाम्रो चाहिँ त्यहाँ पर दाउरा छ अलिकति, शिवराज चाहिँ दाउरा काट्नु हुँदैछ, मेरो श्रीमानज्यू चाहिँ दाउरा काट्नु हुँदैछ। अनि म चाहिँ लिनु जाँदैछु, लिन आऊ है भन्नु हुँदै थियो र जाँदै गरेको लडेर झनै मऱ्यो। सानै भएको कारणले नानीलाई नि समय दिनु पऱ्यो है, फोनै मात्रै चलाएर नि भएन, भिडियो मात्रै गरेर नि भएन। अनि हिजोकोमै आज पनि जोडेर आज म एकैचोटि लाउने छु साथीहरू। मेरो एक दिन चाहिँ ग्याप रहने भयो, नत्र म चाहिँ डेली भिडियो बेलुकाको 6 बजे चाहिँ मेरो भिडियो आउने गरेको छ साथीहरू। सब्सक्राइब गरेर डेली भिडियोलाई साथ सपोर्ट माया गरिदिनु होला। कुनै बेला त्यस्तै नभ्याउँदा चाहिँ छुटपुट भइहाल्छ, धेरै भनेको 2 दिन मात्रै ग्याप रहन्छु, नत्र म चाहिँ सधैँ नै भिडियो लाउने गरेको छु साथीहरू। लडेर नि झन्नै मऱ्यो यो हातै झन्नै यस्तो। म चाहिँ क्यामेरा फोन चाहिँ यस्तोरी हटाएर गर्छु नि त, पछाडिबाट, अगाडिबाट चाहिँ खासै गरेको छैन, पछाडिबाट यस्तो गरेर गर्दै गर्दै आएको थियो त लडेर झन्नै यही हात भाँचियो, खुट्टै झन्नै भाँचियो हात र खुट्टा। यहाँ चाहिँ चारो पकाएको यहीँ छ हाम्रो सुँगुर खोर, यहीँ छ चारो पकाउने है। सुँगुरहरू चाहिँ चारो खाएर रमित गर्दैछ। यहाँ चाहिँ तिनवटा माउ छ, गम्बुट लाएर आउनु भन्दै थियो, बिर्सिगएछु। यहाँ दाउरा चाहिँ हाम्रो खोलामा काटेको छ। साथीहरू, मौरीको मह खानु सजिलो हुन्छ भन्नुहुन्छ नि, यसरी किरा यस्तो अरिङ्गालबाट चाहिँ मौरीलाई बचाउनुपर्छ। हेर्नु है, थोरा तिनवटा आएको छ, आया यो तिनवटा छ, यस्तोले चाहिँ सक्छ के। यो सिजनमा त कम्ता आएको छैन। मौरीहरूलाई एटेक गरेको गरेको के साथीहरू। यति बेली चाहिँ अरिङ्गालको कहाँ बच्चाहरू काट्दै होला, यसरी आउँदै फकाउँदै ट्याप ट्यापी लान्छ, गोले पो खनिन्छ त कुनै बेला त। साथीहरूलाई हाम्रो बुढाबुढीको भिडियो हेर्ने मन छ भने चाहिँ सधैँ आइदिनु होला है, डेली भ्युअर्स बनिदिनु होला है, होइन शिवराज?
हजुर।
यस्तो हजुरहरूलाई ठिकै छ त। यदि भिडियो हेर्ने मन छ भने चाहिँ सधैँ बेलुकाको 6 बजी चाहिँ नछुटाउनु होला है साथीहरू। कमेन्ट गरेर कमेन्ट बक्समा पनि कमेन्ट गर्नु होला। भन्ने हाम्रो गीत सुन्नु चाहनुहुन्छ तपाईँहरू?
हे पन्छी रानी घरको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु पन्छी, सुसेलीमा कसले बोलायो।
लाउने मायालु कान्छा।
पटुकीमा मन मेरो अल्झियो, तिमी मुङ्गी बुलाकीले झन राम्रो देखियो। भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो, भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो। हे पन्छी देउरालीको डाँडा वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि। वन पाखा गर्दै घाँस दाउरा काट्दै जिन्दगी जान्छ कि। हाँस खेला गर्ने उमेरैमा कालैले लान्छ कि। हाँस खेला गर्ने उमेरैमा कालैले लान्छ कि। गाई हिँड्ने गोहो नचिनेसम्म को हो को हो, चिनेपछि माया मोह। अनि लै सिधेको जिन्दगी।
हामी चाहिँ भारीहरू पनि लगाइसक्यो। अब चाहिँ हामी घर जाने साथीहरू, एकछिनमा फेरि आउँछौँ। अलिअलि छ यता उक्रेको बेली यति त जो गरिराख्नु पर्यो नि हो। उठ्नु सक्नु भएन। अलिकति तान्नु जस्तो गर्नु।
हामी चाहिँ घर आइपुग्नु लाग्यो। अब चाहिँ दाउराको भारी बोकेर साथीहरू असारमा दाउरा बोक्नु, साउनमा दाउरा बोक्नु भएको छ कि छैन? हामी चाहिँ यस्तो अल्छी पनि छौँ। यो चाहिँ छोरालाई सुताइराखेर गएको कि सानो चाहिँ उठेछ। सानो ओइ नानी उठ्यौ? सानो भाइ उठ्यौ? आमी गुड। हाई सानो आमी निना पुग्यो? आउलो कति ज्ञानी छोरा हौ, उठेला नलुई बस्नुपर्छ नि हिँड्नु नि। निना पुगेको छोरा हिँड लु।